भट्टी भागवत सदस्यता पञ्जीकरण गर्न बिर्सनु भएको भए कृपया घन्टी जस्तोमा यसो छोइदिनुहोला, नियमित श्रोता होइदिनुहोला। अथ भट्टी भागवत महात्म्य प्रथमोऽध्यायः। नमः श्री बलदेवाय भट्टी भागवताय च मांसमैथुन मद्यार्थी पाठकाय नमो नमः। अहंकार सदा पूज्य अभिमान तथैव च कामक्रोधादि सर्वेभ्यो मित्रेभ्यश्च नमो नमः। श्रोता महानुभावहरू, सर्वप्रथम अद्वितीय अहंकारी डाक्टर बलदेव शर्मा अधिकारीको अहंकारमय नमस्कार स्वीकार गरिदिनुहोला। भगवान करोडौं ब्रह्माण्डभन्दा 10 अङ्गुल परसम्म फैलिएका छन्, तिमी यो कुरा पत्याउँदैनौ। भगवान तिम्रो प्रतीक्षा गर्दै गोलोकमा उभिएको उभियै छन्, तिमी त्यहाँ पुग्न सक्दैनौ। तिम्रो सुविधाको लागि भगवान तिम्रै हृदयमा बसेका छन्, तिमीलाई यस रहस्यको भेउ छैन। यसैले भगवान तिमीले सुन्न र बोल्न मिल्ने नाममा खसेका छन्। राधे भन्न तिमीलाई लाज लाग्छ। प्रेम रस मदिरा ल्याइदिएको छु, पिरहनु पिरहनु। गुरुबा यति भनेर अलप हुनुभयो। पुस्तक विमोचन भट्टीमा, चलचित्र विमोचन भट्टीमा, कला प्रदर्शन भट्टीमा, छाला प्रदर्शन समेत भट्टीमा। आजभोलि स्वघोषित महापुरुषहरूको उत्पादन भट्टीले नै गर्छ। भट्टीमा भेटेर गरिएको सम्झौता अकाट्य हुन्छ। साली, सोल्टी, मितिनी आदि इत्यादि तारे होटेलहरूलाई मैले मेरो भाषामा भट्टी भन्न किन नपाउने? मनसँग मनको सट्टीपट्टी गर्नु परोस्, भट्टी चाहिन्छ। कसैलाई लट्टीपट्टी पार्नु परोस्, लुटेराहरू भट्टीलाई नै उपयोग गर्छन्। रात्रिभोजदेखि रात्रिमोजसम्म अर्थात् गाँसवासदेखि सहवाससम्मको प्रबन्ध भट्टीले नै मिलाइदिन्छ। चर्चित धर्मगुरुहरूलाई धरी सुरक्षा दिनु पर्यो भने भट्टीको भर नपरी हुँदैन। विदेशका राष्ट्रपति, प्रधानमन्त्री, राजा, राजदूत आदि जो जो सुकै आउन् तिनलाई भट्टीमै विराजमान गराउने राजकीय परम्परा छ। मादक प्रसाद सेवकको गुनासो बेग्लै छ। अर्थ मन्त्रालय मदिरा उद्योग र व्यापारीलाई चेपारी लाउँछ। मापसे गरेर अफिस किन आइस भन्छ, झपारी लाउँछ। मैले सेवन नगरिदिए सरकारले कसरी कमाउँछ? मदिराले सरकारी भोजलाई मोहक बनाउँछ। उही वस्तु भिआइपीको मुखमा बास्ना आउँछ, पब्लिकले पिउँदा गनाउँछ। प्रमुखले कमायो उपहार, कर्मचारीले समायो भ्रष्टाचार। 55 कटेसी हलेसी महादेवको दर्शन पाइयो। अचेल रिद्धि सिद्धिका ससुरालाई गाँजा भाङ र धतुरो रुच्न छोडेछ। जङ्गलको बक्षस्थलमा पसलै पसल र होटेलै होटेल ढसमस्स बसेका छन्। हामी बसेको होटेलको हरियाली बियरका बोतलहरूले बचाइदिएका रहेछन्। नवीन नेपालको दर्शन गर्न आएका रसिला पाश्चात्य अल्कोहलहरू नेपालीका दाँतदेखि आँतसम्म छामिसकेर रगत रगतमा फैलिएका छन्। बोतल बोतलमा सजाइएका परदेशी पर्यटकहरू आनन्द वितरण गर्न आएका आगन्तुक सुराको सेवनले अपवादका दुई चारजना बाहेक सम्पूर्ण तीर्थयात्रीहरू विभोर देखिन्थे। महादेव मन्दिरको वरपर दुध दहीको पसल कहाँ छ र? त्यति लामो यात्रा, सडक किनारमा सर्वत्र मदिरै मदिरा, चिया पसलमा मदिरा, भोजनालयमा मदिरा, देवालयमा धरी मदिरा। काँक्रो पसलमा कसरी आइपुग्यो मदिरा? थाक्रैमा फल्छ कि के हो मदिरा? मन्दिरै मन्दिरको नेपालय कति छिटो मदिरालय भइसक्यो। यो भन्दा नयाँ के हुन सक्छ? कसैका पोइ विदेशमा, कसैका जोइ विदेशमा, जोइ पोइ सट्टी भएकाहरू भट्टीमै लट्ठी गरिरहेका देखिन्थे। मलाई के थाहा, मेरो समाज यथार्थमै भेदभावविहीन एवं समावेशी बनिसकेछ। दुर्गम गाउँमा ककटेलको विकास फस्टाएकै छ रेल किन चाहियो? दशामृत पाइने तीर्थमा पञ्चामृत कसले बनाओस्? गाईलाई बाई बाई गरिसकेछन् गाउँलेहरूले। भैँसीको चाहिँ झोलको भन्दा चौटाकै मोल बढी। आइमाईहरू र तिनका उपज आइचाहरूको फाट्ट फुट्ट दर्शन पाइयो। दानव महिषासुरकी माता भए तापनि दुधको नाताले धाइमाई महिषीहरूलाई मैले आइमाई भन्ने गरेको छु। गोमातालाई मर्चा चटाएर दुग्ध मदिरा उत्पादन गर्न पाए मजाले बिक्थ्यो होला अघि। महिलाहरूलाई महिलाका सङ्घ सङ्गठन धाउँदैमा भ्याइ नभ्याइ छ। प्रतापी पुरुषहरू 52 पत्ती मेला र भट्टी भेलामा लगभग 24 घण्टा व्यस्त छन्। कतिपय ठाउँमा महिला समेत पिउनमा पहिला। गाउँलेहरूले गफ चुटुन कि मकै भुटुन, भोक लागे बजार जाऊ, चिजबल बुझ्याऊ अथवा चाउचाउ खाऊ, तिर्खा लागे बियर बुत्याऊ। बजारमा कोक, फन्टा र फ्रुटीहरू छँदैछन्। बारीमा काँक्रा, खरबुजा, आँप र भन्टाहरू किन फलाइरहनु? थलिएका बुढाबुढी र भुराभुरी भन्छन्, गाउँका तन्नेरी र तरुनीहरू खाडीमा छन्, खोरिया खोस्रिनेहरू कोरियामा छन्, छलिएका अल्छे अपवादहरू कोही रानी छन्, कोही राजा छन्, बारीका पाटा बाँझा छन्, खेतका गरामा धाँजा छन्। पर्यटक पेयहरूले पछाडि परेका साथीहरूलाई निकै माथि पुर्याइसकेछन्। गैर सरकारीदेखि सरकारी अनुदान पालै पालो आएका छन्, आएका छन्। एउटाको हातमा ब्ल्याक लेबल, अर्काको हातमा रेड लेबल। पुड्का पुड्का बच्चाहरूले पनि भोड्का तानेकै छन्। बुक पल्टाउन नमारेर के भयो त? मोबाइलमा फेसबुक चलाउन जानेकै छन्। स्कुल देखेकै छन्, मिठो टिफिन बाँड्ने दिन टेकेकै छन्, तर किताबका अक्षर कस्ता छन् चिन्न आवश्यक ठान्दैनन्। तिनीहरूलाई राम्ररी थाहा छ, बुथ क्याप्चरले चुनाव जितिन्छ, बुक क्याप्चरले सबै सिकिन्छ। चितवने सरोज चेपाङले प्यारामोटरबाट हेलिकप्टर उडाए। तिनको आविष्कारलाई हैँसे गर्ने हातहरू कहाँ निदाए निदाए। भएको कुरो भन्ने भँगेरालाई भट्टीवालेहरूले भुर्र भुर्र उडाए। पितृमुक्तिको प्रयोजन एवं सुशीलजीको प्रायोजनमा मुक्तिनाथको दर्शन गर्न गएँ। हामी अघिल्लो दिन फर्किएपछि महाभारतका महामहिम प्रधानमन्त्री मोदी भोलिपल्टै पाल्नुभयो। उहाँले धारा र पानीलाई पछ्याउनुभयो, मैले मार्फालाई पछ्याएँ। बोल बममै बोतल बम भइयो। धर्म धान्नै पर्यो, झिसमिसेमै नुहाई धुवाई सकेँ। बास बसेकै आवास अगाडि स्याउको सुकुटी पसलमा सजाइएकी मध्यमाया मार्फालाई चपक्क काखीमा च्याप्दै कागबेनीतिर लम्किएँ। लिलामीमा समेत पठाउन नमिल्ने मेरी मोटी बुढीले आँखा तर्दैमा मद्या र मत्तुको मायाप्रीति किन फुट्थ्यो? सहयात्री गुरु गणेशजीले के सोच्नुभयो कुन्नी? युवकहरू मेरै पोल्टामा पल्टिएकी मार्फासँग ढेपिँदै थिए। सिसी रसाएर कागबेनी पुगुन्जेलमै आधा भइसकेछ। प्रभुले पितृहरूलाई समेत सुराको सुगन्ध सुँघ्ने अवसर दिएछन्। सर्वोच्च सनातन शास्त्र श्रीमद् भागवतले सौत्रामणि यज्ञमा चाहिँ मदिरा सुँघ्नै पर्ने सल्लाह दिएको छ। श्रीमद्भागवत 11.5.13। यद्घ्राण भक्ष्यो विहितः सुरायात् तथा पशोरा लभनं न हिंसा एवं व्यवायः प्रजया नरत्या इमं विशुद्धं न विदु स्वधर्मम्। इति श्री सुगन्धपुराणे झारपातखण्डे भट्टी भागवत महात्म्ये प्रथमोऽध्यायः।